सूर्यदर्शन सहकारी ठगी प्रकरण प्रतिवादीका कानून व्यवसायीहरूले देखाए सरकारी अभियोजनका कमजोरीहरू। सहकारी ठगी वा मान्छे बेचबिखनमा कांग्रेसकै जोसुकै नेता देखिए पनि कारबाही हुने कांग्रेस महामन्त्री गगन थापाको दावी। 6000 बचतकर्ताको पुरै पैसा फिर्ता गरेको संचार मन्त्री पृथ्वी सुब्बा गुरुङको जिकिर। महाधिवेशन टुङ्गो नलाग्दै कांग्रेसमा दौडधुप। चुनावमा लोकप्रिय मत पाउने दलले 5 वर्ष सरकार चलाउन पाउनुपर्ने महामन्त्री गगन थापाको जिकिर। नेता प्रकाशमान सिंहको दावी, कांग्रेस आगामी चुनाव एक्लै लड्छ। लोकतान्त्रिक गणतन्त्र र संघीयतालाई मजबुत बनाउन संविधान संशोधन हुनुपर्नेमा विमलेन्द्र निधिको जोड। बीचमै सरकार ढाल्ने र बन्ने खेल नहुने आशा जाग्यो, उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहको भनाई। काम गर्ने तरिका सबैले परिवर्तन गरे मात्र विकास सम्भव रहेको संचार मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। भीम रावललाई स्वागत गर्न नेकपा एस र दुर्गा प्रसाईका कार्यकर्ताहरू विमानस्थलमा। माओवादी केन्द्रको स्थायी कमिटिको बैठक स्थगित। राष्ट्रिय स्वतन्त्र पार्टीले संविधान संशोधनबारे दलको धारणा तय गर्ने। कांग्रेस नेता शेखर कोइरालाले बेलायतको संसदमा सम्बोधन गर्ने। राप्रपा नेपालको बैठकमा शनिबार पनि अध्यक्ष थापाको राजनीतिक प्रतिवेदनमाथि छलफल। असहाय, विपन्न, कमजोर, बेसहाराहरूका लागि न्याय टाढा भएको गुनासो रहेको प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतको जिकिर। 2035 भित्रै 28,500 मेगावाट विद्युत उत्पादन गर्ने ऊर्जा मन्त्री दीपक खड्काको प्रतिबद्धता। अबको आर्थिक क्रान्ति ऊर्जाबाटै सुरु गर्नुपर्नेमा स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इप्पानका अध्यक्ष गणेश कार्कीको जोड। परिणाम न्यून तर प्रयास गरिरहेका पर्यटन मन्त्री बद्री प्रसाद पाण्डे। सांसद बलायरले भने वन मन्त्रालयका कर्मचारीले सांसदहरूलाई हेप्छन्। 16 वर्ष अघि हत्या गरी फरार भएका प्रतिवादी पक्राउ। अन्तर्राष्ट्रिय खबरमा डिसेम्बरमा टर्कीको मुद्रास्फीति 44.3% घट्यो। इजरायली हवाई आक्रमणबाट मृत्यु हुने प्यालेस्टाइनीको संख्या 45,658 पुग्यो। अमेरिकी सभामुखमा माइक जोन्सन निर्वासित। र खेलखबरमा एन्फा महिला फुटबल लिगमा एपीएफले बागमतीलाई 5-1 को गोल अन्तरले हरायो। पाँचौं टेस्टको दोस्रो पारीमा भारतको खराब ब्याटिङ, फाइनलमा पुग्ने आशा कमजोर। र यस्ता छन् जय ट्रफी एलिट कप खेल्ने 4 टोली।
आफ्नो छोराछोरीको चिन्ता त सबैलाई हुन्छ, तर कतिपय अवस्थामा त्यसको लागि आवश्यक कदम चाल्न सकिँदैन। त्यसैको लागि तपाईको साथमा छ WM academy.
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैं आज पनि हामी उपस्थित भएका छौं आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने, हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौं। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा प्रतिवादीका कानून व्यवसायीहरूले देखाए सरकारी अभियोजनका कमजोरीहरू, यस सम्बन्धी प्रसंगबाट। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा कास्की जिल्ला अदालतमा प्रतिवादीहरूको तर्फबाट बहस गरेका कानून व्यवसायीहरूले मुद्दा दर्ता हुनुपर्ने हदम्याद नागेर अदालतमा मुद्दा दर्ता भएको जिकिर मात्र गरेनन्। अवैध तरिकाले सहकारीको रकम गएको भनिएको गोर्खा मिडिया प्रणालीलाई प्रतिवादी बनाउनु पर्नेमा सञ्चालकहरूलाई प्रतिवादी बनाएर सरकारी पक्षले त्रुटि गरेको दावी गरेका छन्। जिल्ला न्यायाधीश नीतिश राईको इजलासमा प्रतिवादी रहेका गोर्खा मिडिया प्रणालीका पूर्व सञ्चालक छविराज जोशीका तर्फबाट शुक्रबार बहस गरेका वरिष्ठ अधिवक्ता जगन्नाथ ढकाल र अधिवक्ता अपूर्व खतिवड़ाले त्यस्तो दावी गरेका हुन्। प्रतिवादीका तर्फबाट बहस गर्ने कानून व्यवसायीहरूले रकम गएको गोर्खा मिडिया नेटवर्क प्रणालीलाई सहकारी ठगीमा किन प्रतिवादी नबनाइएको भन्दै प्रश्न उठाए। यसले सरकारी वकिल कार्यालयको अभियोजन नै कमजोर रहेको पुष्टि हुने उनीहरूको दावी छ। यदि सहकारीबाट अवैध तरिकाले रकम गएको भनिएको गोर्खा मिडिया नेटवर्क प्रणाली विरुद्ध मुद्दा दर्ता भएको भए सञ्चालकहरू स्वत मुद्दामा तानिने अवस्था रहने उनीहरूको भनाइ थियो। यसर्थ गोर्खा मिडिया नेटवर्क प्रणाली विरुद्ध मुद्दा दर्ता नगरी सञ्चालकहरू विरुद्ध मात्र दर्ता हुनु राज्यको बदनीति देखिएको उनीहरूको जिकिर थियो। कुनै पनि संस्थामा आएको रकमबारे जानकारी राख्ने र सरकारसँग सम्बन्धित निकायहरूलाई जानकारी गराउने कार्य लेखा परीक्षकहरूको रहेको दावी गर्दै प्रतिवादी पूर्व डीआईजी जोशीका तर्फबाट बहस गरेका कानूनी व्यवसायीहरूले लेखा परीक्षण गर्ने लेखा परीक्षकहरू विरुद्ध मुद्दा दर्ता नगरेर गोर्खा मिडिया नेटवर्कका सञ्चालकहरू विरुद्ध मात्र मुद्दा दर्ता गरिनुमा पनि बदनीय झल्किएको उनीहरूको भनाइरहेको थियो। गोर्खा मिडिया नेटवर्कमा अध्यक्ष जेबी राईले ल्याएको भनिएको अवैध रकमबारे सोधी खोजी गर्ने कानूनी हैसियत अन्य सञ्चालक सदस्यहरू रवि लामिछाने र छविराज जोशीलाई नभएको उनीहरूको तर्क थियो।
नेपालको कानूनमा आफ्ना सहकर्मी सञ्चालकहरूको सम्पत्तिको स्रोत खोज्ने हैसियत कहीँ कतै नरहेको उनीहरूको भनाइ थियो। गोर्खा मिडिया नेटवर्कमा सञ्चालक रहँदा एक रुपियाँ पनि नलगेको तथ्य स्थापित भएको अवस्थामा पूर्व सञ्चालक छविराज जोशीले त्यही कम्पनी मार्फत सम्पत्ति शुद्धिकरण गरेको भन्ने सरकारी दावी पुग्न नसक्ने जोशी पक्षधर कानून व्यवसायीहरूको रहेको थियो। सहकारी ठगी भएको जानकारी पाएको 90 दिनभित्र अदालतमा मुद्दा दर्ता गर्नुपर्ने सहकारी ऐन 2074 को धारा 132 मा उल्लेख भएको स्मरण गराउँदै उनीहरूले सूर्यदर्शन सहकारी पीडितहरूले प्रहरीमा रवि लामिछाने लगायत 18 जना विरुद्ध 2080 साल माघ 22 गते उजुरी दर्ता गरेको अवस्थामा 2081 साल वैशाख 22 भित्र अदालतमा मुद्दा दर्ता हुनुपर्नेमा त्यसो नभएको, अझ त्यसलाई छाडेर पनि संसदीय छानबिन विशेष समितिले 2081 भदौ 31 गते बुझाएको प्रतिवेदनलाई सरकारले प्रारम्भिक जानकारीमा लिएको मान्ने हो भने पनि त्यसको 90 दिनभित्र 2081 मंसिर मसान्तसम्म अदालतमा मुद्दा दर्ता हुनुपर्ने दावी गरेका थिए। तर त्यो हदम्याद नागेर पनि 2081 साल पुस 7 गते जिल्ला अदालत कास्कीमा दर्ता भएको सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा नै अदालतले सुरुमा खारेज गरिदिनुपर्ने जिकिर प्रतिवादी छविलाल जोशीका कानून व्यवसायीहरूले गरेका थिए। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा कुमार रम्तेल, शिवराज गुरुङ, महेन्द्र भोटे लगायतका अभियुक्तहरूलाई कास्की जिल्ला अदालतले पूर्वपक्षका लागि थुनामा पठाएकै आधारमा सहकारीको सेयर सदस्य, सञ्चालक वा पदाधिकारी नभएका व्यक्तिलाई बिना आधार पूर्वपक्षमा रहने गरी कारागार पठाउन नहुने उनीहरूको जिकिर थियो। जिल्ला सरकारी वकिलको कार्यालयले गत 7 पुसमा 44 जना विरुद्ध कास्की जिल्ला अदालतमा सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणमा समेत पूरक अभियोग पत्र दर्ता गरेको थियो। त्यसमध्ये 31 प्रतिवादी व्यक्ति हुन् भने 8वटा कम्पनीलाई समेत प्रतिवादी बनाइएको छ। 5 जनालाई सम्पत्ति जफत प्रयोजनका लागि मात्र प्रतिवादी बनाइएको छ। प्रतिवादी बनाइएका जीवी राईका 8 कम्पनीमा गोर्खा मिडियाको पनि नाम रहेको छ, तर उनलाई सम्पत्ति शुद्धिकरणतर्फको सम्बद्ध कसुरमा मात्र प्रतिवादी बनाई बिगो तोकिएको छ। सहकारी ठगीको विषयमा भने प्रतिवादी महलमा उल्लेखित कम्पनीहरूको हकमा कानून बमोजिम बुझी पाउन सादर अनुरोध छ मात्र लेखिएको छ। कुन कानून बमोजिम के बुझ्ने हो अभियोग पत्रले खुलाउन सकेको छैन। सम्पत्ति शुद्धिकरणतर्फ भने गोर्खा मिडिया नेटवर्कलाई कानूनी व्यक्ति मानी 67,87,70,220 रुपियाँ बिगो कायम गरिएको छ। तर अधिवक्ता खतिवड़ाको तर्क थियो, मूल कसुर सहकारी ठगीमा नै प्रतिवादी कायम नगरिएकाले सम्बद्ध कसुरका रूपमा मात्र रहेको सम्पत्ति शुद्धिकरणमा कसुर स्थापित हुन सक्दैन। सम्पत्ति शुद्धिकरणतर्फ रवि लामिछानेकी पत्नी निकिता पौडेल, छविलाल जोशी र रामबहादुर पसाईको परिवारलाई मात्र सम्पत्ति जफत प्रयोजनका लागि प्रतिवादी बनाई मुख्य अभियुक्त जीवी राईको परिवारलाई उन्मुक्ति दिएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले व्यक्तिले गरेको अपराधको भारी पार्टीले नबोक्ने बताएका छन्। पार्टीको गण्डकी प्रदेश स्तरीय अभिमुखीकरण कार्यक्रमलाई सम्बोधन गर्दै उनले कांग्रेसमा रहेका जोसुकै भए पनि सहकारी ठगीमा संलग्न होस् वा मान्छेलाई बेचबिखनमा दोषी देखिए कारवाही हुने बताए। उनले भने, हामी पार्टी शुद्धिकरणको प्रक्रियामा लाग्नुपर्छ। अब हामी गाली खाएर बस्ने होइन। आफ्नै पार्टीभित्र पनि कुरा उठाउँ, जहाँ कानून बनाउने हो त्यसमा पनि कुरा उठाउँ। निर्दोष कोही पनि पर्नुहुन्न, दोषी जो भए पनि उम्कनुहुन्न। महामन्त्री थापाले चर्चामा रहेका 40 भन्दा बढी भ्रष्टाचार काण्डको निष्पक्ष छानबिन गर्न पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा उच्चस्तरीय आयोग बनाउनु पर्ने बताए। उनले भने, मैले प्रचण्डजीलाई अगाडि राखेरै भनेको हो, सरकारसँगै बसेको हुन्छ, यस्तो मायाप्रेम देखिन्छ। अहिले 40वटा ललिता निवास, गिरिबन्धु क्यान्टोनमेन्ट लगायत जेसुकै हो सबैको छानबिन गर्नुपर्छ। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सहकारीका 6000 बचतकर्ताको अहिलेसम्मको सबै बचत फिर्ता गरेको जानकारी दिएका छन्। शनिबार काठमाडौँमा आयोजित भुवो पर्व विशेष कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री गुरुङ गल्ती गर्ने अनि सडक आन्दोलन गरेर मुक्ति मिल्छ भन्ने नसोच्न आग्रह गरेका हुन्। पूर्व गृहमन्त्री रवि लामिछानेप्रति लक्षित गर्दै उनले गल्ती गरेको छैन भने न्यायिक छानबिनबाट नतर्सिन आग्रह गरे। उनले 8000 बचतकर्ताको करिब 70% फिर्ता गरिसकेको र 2000को छानबिनको क्रमसँगै 50% बचत फिर्ता गरेको बताए। उनले बाँकी 69,000 बचतकर्ताको बचत फिर्ता गर्न सरकार लागि परेको उल्लेख गरे। उनले सरकार समाजमा भएका विकृति, विसंगति, अन्याय, अत्याचार, असमानता वा भ्रष्टाचारलाई निर्मूल गर्न लागि परेको बताए। उनले न्यायिक छानबिन र अनुसन्धानलाई सघाउन आग्रह गर्दै गल्ती गरेको खण्डमा सडकको आन्दोलनले मुक्त हुने कुरा नसोच्न आग्रह गरे। उनले सहकारीको रकम ठग्नेहरूमाथि कारवाही गर्नका लागि र कारवाहीलाई अझ प्रभावकारी बनाउनका लागि र बचतकर्ताहरूको बचत फिर्ता गर्न सरकार लागि परेको बताए। मन्त्री गुरुङले भने, समाजमा भएका अन्याय, अत्याचार, असमानता वा भ्रष्टाचार निर्मूल गर्न हामी लागिरहेका छौं। सहकारीका 69,000 बचतकर्ताको बचत फिर्ता गर्न हामी लागेका छौं। 6000 बचतकर्ताको बचत अहिलेसम्म सम्पूर्ण रूपमा फिर्ता गरिसकेका छौं। 8000 बचतकर्ताको करिब 70% फिर्ता गरेका छौं। बाँकी 2000को छानबिनको क्रममा छ र उनीहरूको 50% रकम फिर्ता गरेका छौं। मन्त्री गुरुङले सुशासन कायम गर्न, आर्थिक समृद्धिमा योगदान पुर्याउन सरकारले काम गरिरहेको बताए। दक्षिणपन्थी अवसरवाद र संगठनात्मक अराजकता पार्टीको मुख्य शत्रु रहेको उनले बताएका छन्।
नेपाली कांग्रेसको 15औं महाधिवेशनको समय टुङ्गो नलाग्दै पार्टी नेताहरूको जिल्ला दौडाहा भने सुरु भइसकेको छ। वर्तमान कार्यसमितिको अवधि 3 वर्ष पुग्दा नपुग्दै अर्को महाधिवेशन केन्द्रित भ्रमण र भेटघाटमा नेताहरू लागिसकेका छन्। क्रियाशील सदस्यता वितरण र नवीकरणको कार्य नसकी महाधिवेशन प्रक्रिया सुरु हुन सक्दैन। यसपटक विगतमा भन्दा क्रियाशील सदस्यता वितरण र नवीकरण छिटो सुरु भएको नेताहरू दावी गर्छन्। नेताहरूका अनुसार केन्द्रबाट पठाइएका फर्महरू तल्लो तहले अड्काएर राख्दा नवीकरणले तीव्रता पाउन सकिरहेको छैन। सदस्यता व्यवस्थापन समितिले सदस्यता फर्म कुनै संरचनामा रोकी केन्द्रबाट हस्तक्षेप गर्ने निर्णय पनि लिएको छ। महामन्त्री गगन थापा नेतृत्वको सदस्यता व्यवस्थापन समितिको शुक्रबार बसेको बैठकले चैत्र मसान्तभित्र नवीकरण सक्ने निर्णय लिएको छ। उक्त समितिका सदस्य प्रकाश स्नेही रसाइलीले चैत्र मसान्तभित्र क्रियाशील सदस्यता नवीकरण सक्ने निर्णय भएको जानकारी गराए। कांग्रेसले संशोधित विधान अनुसार नयाँ महाधिवेशन गर्ने तयारी गरेको छ। यद्यपि विधान मस्यौदा समिति बनाउने निर्णय भए पनि गठन भने गरिएको छैन। 2082 सालको मंसिरभित्र महाधिवेशन सम्भव नहुनेमा संस्थापन पक्षका नेताहरू ढुक्क देखिन्छन्। नेता गोपालमान श्रेष्ठ त 4 वर्ष अवधिभित्र महाधिवेशन नहुने ठोकुवा गर्छन्। अर्को मंसिरमा महाधिवेशन हुँदैन, 2083 को मंसिरमा हुन्छ उनले भने। मंगलबार नेता डाक्टर शशाङ्क कोइरालाले निर्वाचनको मुखमा महाधिवेशन गर्न उपयुक्त नहुने बताए। 2084 सालमा आम निर्वाचन हुनेछ, त्यसको 2 वर्ष पहिले नै महाधिवेशन हुनुपर्ने हो। उनले भने, होइन भने निर्वाचनपछि गराउँदा उत्तम हुन्छ। निर्वाचनको मुखमा महाधिवेशन गराउँदा पार्टीभित्रको तिक्तता आम निर्वाचनमा पर्ने उनको तर्क थियो। महाधिवेशन प्रक्रिया सुरु हुन नसके पनि नेताहरूको जिल्ला दौडाहाको गति भने बढेको छ। 15औं महाधिवेशन समयमा हुनुपर्ने माग उठाउँदै जिल्ला दौडाहामा निस्कनेमा नेता डाक्टर शेखर कोइराला छन्। समयमा महाधिवेशनको मागलाई उनले जोडसँग उठाउन थालेका छन्। 4 वर्ष अवधिभित्र महाधिवेशन हुँदा आगामी मंसिरभित्र महाधिवेशन हुनुपर्दछ। प्रतिकूल समयमा रहेको अवस्थामा 1 वर्ष बढाउन सकिने विधानमा व्यवस्था छ। अर्को वर्ष महाधिवेशन नहुने आशंकामा रहेका कोइरालाले त्यही मुद्दा लिएर जिल्ला दौडाहामा छन्। कोइरालाले यही महिना मधेस, सुदूरपश्चिम, कोशी र बागमती प्रदेशका जिल्लाहरूको भ्रमण गरेका छन्। उनी सुनसरी, धनुषा, महोत्तरी, चितवन लगायतका जिल्लाका कार्यक्रममा सहभागी भए। सुदूरपश्चिमलाई विशेष महत्व दिएका कोइरालाले त्यहाँ जिल्ला अनुसार छुट्टा छुट्टै भेटघाटहरू गरे। उनी 5 पुसमा सुदूरपश्चिम केन्द्रित हुने गरी धनगढी पुगेका थिए। 3 दिन धनगढीलाई मुकाम बनाएर कैलाली, अछाम, बझाङ, बैतडी, डोटी, कञ्चनपुरका नेता कार्यकर्तासँग संवाद गरेका थिए। सुदूरपश्चिम जाँदा कोइरालाले आफूसँगै केन्द्रीय तहका नेताहरूलाई पनि साथमा लगेका थिए। केन्द्रीय सदस्य डाक्टर गोविन्द पोखरेल, संघीय सांसद द्वय सञ्जय गौतम, हृदयराम थानी लगायतका नेताहरू उनीसँगै सुदूरपश्चिम पुगेका थिए। सुदूरपश्चिममा सभापति शेरबहादुर देउबा पक्ष हावी छ। संस्थापन पक्षको हालीमुहाली रहेको प्रदेश पुगेर कोइरालाले समयमा महाधिवेशन नहुने चिन्ता व्यक्त गरेका छन्। कोइरालाले देउबा पक्षका नेता कार्यकर्तासँग पनि भेटघाट गरेका थिए। कोइरालासँगै सुदूरपश्चिम पुगेका केन्द्रीय सदस्य पोखरेलले महाधिवेशन समयमै हुन्न कि भन्ने कार्यकर्तामा चिन्ता रहेको सुनाए। विधान अनुसार पार्टी चलेन भन्ने चिन्ता थियो। समयमा अधिवेशन भएन भने पार्टी सकिन्छ भन्नेहरू पनि थिए। पोखरेलले भने पार्टी निजी गुठी जस्तो भएको गुनासो धेरैको थियो। कोइराला पक्षले 18 मंसिरमा पालिका सभापतिहरूको भेला बोलाएको थियो। उक्त भेलामा पनि कोइरालाले महाधिवेशनकै विषय प्राथमिकताका साथ उठाएका थिए। विराटनगर पालिका सभापतिहरूको भेला गरेर कोइरालाले भने एउटा दबाव सिर्जना गर्नु जरुरी छ, नत्र अधिवेशन हुने सम्भावना छैन। जिल्ला भ्रमणको श्रृङ्खलालाई अर्का नेता एनपी साउदले पनि बढाएका छन्। 1-2 महिनाको बीचमा नेता साउदले मधेसका 4 र गण्डकी प्रदेशका 2 जिल्ला भ्रमण गरिसकेका छन्। बर्दियादेखि सुरु गरेर चितवनसम्म छिट्टै भ्रमण गर्ने योजना रहेको उनले सुनाए। आफ्नो भ्रमण महाधिवेशन लक्षित नभई संगठन सुदृढीकरणका लागि रहेको साउदले दावी गरे। 15औं महाधिवेशनमा महामन्त्रीको पदमा उम्मेद्वार दिने चर्चा भए पनि साउदले अहिले नै बोल्ने अवस्था आइ नसकेको बताउँछन्। साउद भन्छन्, महाधिवेशनको तिथिमिति नतोकिकन यसबारेमा मैले निर्णय गरेको छैन। पहिले अधिवेशनको मिति तोकियोस्, त्यसपछि पार्टीका नेता र कार्यकर्तासँग छलफल हुन्छ। नेपाली कांग्रेसका संस्थापक नेताहरू बीपी कोइराला, गणेशमान सिंह र महेन्द्र नारायण निधिका छोरा क्रमशः डाक्टर शशाङ्क कोइराला, प्रकाशमान सिंह र विमलेन्द्र निधिको संवाद फेरि सुरु भएको छ। पार्टीभित्र बृहत एकता गर्ने र तीन नेताको समूहलाई दीर्घकालीन बनाउने भन्दै तत्कालीन समयमा सैद्धान्तिक समझदारी बनेको बताइएको थियो। 14औं महाधिवेशन अघि एकले अर्कालाई सघाएर सभापतिमा एकल उम्मेदवारी हुने दावी गरे पनि फरक फरक कितामा उभिए। निधि र सिंहले सभापतिमा उम्मेदवारी दिए भने कोइराला केन्द्रीय सदस्यको प्रतिस्पर्धी बने। दोस्रो चरणको मतदानमा निधि र सिंहले सभापतिमा शेरबहादुर देउवालाई सघाएका थिए। त्यसबेला तीन नेताले आफ्नो निवासमा आलोपालो लन्च मिटिङ गरेका थिए। गत असोजबाट तीन नेताहरूको संवादको प्रक्रिया पुनः सुरु भएको छ। गत बुधबार उप प्रधानमन्त्री समेत रहेका प्रकाशमान सिंहले चाक्सीबारीमा निधि र कोइरालालाई बोलाए। सिंहका स्वकीय सचिव युपी लामिछानेले विगतकै निरन्तरताको क्रममा लन्च मिटिङ भइरहेको र भविष्यमा पनि हुने बताए। लामिछानेका अनुसार एक्ला एक्लै हिँडेर नहुने निर्क्यौल तीन नेताले गरेका छन्। ती नेताको भेटबारे लामिछानेले भने एक्ला एक्लै हिँडेर हुँदैन, तीनजना एकताबद्ध हुने, अरूलाई जोड्दै जाने र पावर सेयरिङ गरेर मिलेर जानुपर्छ भन्ने कुरा भएको छ।
नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले चुनावमा सबैभन्दा धेरै मत पाउने दलले 5 वर्षसम्म सरकार चलाउन पाउने गरी संविधान संशोधन गर्नुपर्ने बताएका छन्। स्थिर सरकार चलाउन अहिलेको निर्वाचन प्रणाली नै बाधक भएको भन्दै थापाले निर्वाचनमा लोकप्रिय मत पाउने दलले 5 वर्षसम्म सरकार चलाउन पाउने गरी कानूनी व्यवस्था गर्नुपर्ने धारणा राखेका छन्। निर्वाचन प्रणाली यस्तो बनाइएको छ कि त्यो राजनीतिक दलले 5 वर्ष सरकार चलाउन पाउँदैन। गण्डकी प्रदेश स्तरीय अभिमुखीकरण कार्यक्रमलाई शनिबार पोखरामा सम्बोधन गर्दै थापाले भने, जुन पार्टीले लोकप्रिय मत प्राप्त गर्छ त्यसले 5 वर्ष सरकार चलाउन पाउनुपर्छ। अहिलेको संवैधानिक व्यवस्था अनुसार बहुमत नपाउँदा अर्को दलसँग मिलेर सरकार बनाउनु पर्ने बाध्यता हुने गरेको भन्दै उनले नेपालमा गठबन्धनको विकृत अभ्यास भएको बताएका छन्। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले कांग्रेसले आगामी चुनाव एक्लै लड्ने दावी गरेका छन्। नेपाली कांग्रेस महोत्तरी जिल्ला समितिले बर्दिवासमा शनिबार आयोजना गरेको कार्यकर्ता भेटघाट कार्यक्रमलाई सम्बोधन गर्दै उनले त्यसका लागि संगठन निर्माणमा लाग्न नेता कार्यकर्तालाई आग्रह गरे। केही समय अघि भएको उपनिर्वाचनमा यसको अभ्यास भइसकेको पनि बताए। महासमिति बैठकले एक्लै चुनाव लड्ने निर्णय गरेको र केन्द्रीय समिति बैठकले त्यसलाई अनुमोदन गरिसकेको उनको भनाइ छ। उनले भने, आगामी निर्वाचन एक्लै लड्ने भनेर कांग्रेस महासमिति बैठकले निर्णय गरेर केन्द्रीय समितिले अनुमोदन गरिसकेको छ। पार्टीको मुख्य शक्ति संगठन हो, त्यसैले हामी सबै संगठन सुदृढीकरण गर्न लाग्नुपर्छ। संगठन निर्माणमा सबैले ध्यान दियौं। उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री समेत रहेका सिंहले शहरी विकास मन्त्रालयबाट गर्नुपर्ने काम प्रभावकारी रूपमा अघि बढाइरहेको बताए। सर्लाहीको हरिपुर नगरपालिकामा शहरी विकास मन्त्रालयले बनाएको व्यावसायिक भवनको उद्घाटनमा जाने क्रममा महोत्तरीमा पार्टीले आयोजना गरेको कार्यक्रममा सिंह सहभागी भएका हुन्। नेपाली कांग्रेसका नेता विमलेन्द्र निधिले लोकतान्त्रिक गणतन्त्र र संघीयतालाई मजबुत बनाउन संविधान संशोधन हुनुपर्ने बताएका छन्। मध्य प्रदेशबाट नेपाल पत्रकार महासंघको निर्वाचनमा केन्द्र, प्रदेश तथा जिल्लामा निर्वाचित भएका पत्रकारहरूको सम्मानमा जनकपुर धाममा आयोजित बधाई तथा शुभकामना कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उनले संघीयतालाई थप मजबुत बनाउन प्रदेशमा निजामती कर्मचारी तथा प्रहरी चाँडो समायोजन हुनुपर्ने र त्यसका लागि पनि संविधान संशोधन हुनुपर्ने बताए। राजनीतिक, आर्थिक, सामाजिक, शैक्षिक र औद्योगिक उन्नयनमा जोड दिनुपर्ने उनको भनाइ छ। कार्यक्रममा नेपाली कांग्रेसका सहमहामन्त्री महेन्द्र यादव, पूर्व मन्त्री एवं नेपाली कांग्रेसका नेता रामकृष्ण यादव, मध्य प्रदेश सभा सदस्य रामसरोज यादव सहितका नेताहरूको सहभागिता रहेको थियो। उपप्रधान तथा शहरी विकास मन्त्री प्रकाशमान सिंहले अब बीचमै सरकार ढाल्ने र बन्ने खेल नहुने आशा जागेको बताएका छन्। शनिबार बर्दिवासमा पार्टी कार्यकर्तासँगको भेटमा उनले भने, यो सरकार प्रतिनिधि सभाको अर्को निर्वाचनसम्म रहनेछ। वर्तमान सरकार बने यता आम जनमानसमा अब बीचमा सरकार ढाल्ने र बन्ने खेल नहुने आशा जागेको छ। उप प्रधानमन्त्री सिंहले स्थिर सरकारले नै मुलुकलाई विकास निर्माणको मार्गमा अग्रसर हुन योगदान गर्ने समेत बताए। अर्को प्रसंगमा उनले सबै पक्षको सहमतिमा संविधान संशोधन हुनुपर्ने धारणा राखेका छन्। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले काम गर्ने तरिका सबैले परिवर्तन गरे मात्र विकास हुने बताएका छन्। शनिबार दिगो पर्यटन सहकारी संस्था लिमिटेडको 14औं वार्षिक साधारण सभामा बोल्दै संचार मन्त्री गुरुङले सरकारमा रहेका हरेक व्यक्तिले आर्थिक र सामाजिक रूपान्तरणको लागि काम गर्ने तरिका नीतिगत तरिकामा विशेष ध्यान दिनुपर्ने बताएका हुन्। उनले भने, हाम्रो कर्मचारी, सरकारमा रहेका हरेक व्यक्ति र प्रहरी प्रशासनले गर्ने जुन कामको तरिका छ त्यो तरिकाको शैली परिवर्तन गर्नुपर्छ, त्यसपछि मात्र विकास हुन सक्छ। नयाँ व्यवस्था र पुरानो व्यवस्थामा काम गर्ने तरिका मिलेको छैन। सरकारमा छौं, सरकारमा जाने मान्छेहरू जुनसुकैले पनि आर्थिक सामाजिक रूपान्तरणका लागि काम गर्ने तरिका र नीतिगत तरिकाहरूमा ध्यान दिएको अवस्था छैन। अहिलेसम्म कुनै सरकारले ध्यान दिएको छैन। साथै संचार मन्त्री गुरुङले हाम्रो देशको कानून निर्माणहरू नै बिग्रेको अवस्था भएको बताए। उनले राज्यले एउटा मात्र मूलभूत पोलिसीलाई निरन्तरता दिएर अगाडि बढ्नुपर्ने बताएका छन्। नेकपा एमालेको साधारण सदस्य समेत नरहने गरी कारवाहीमा परेका भीम रावललाई विराटनगरमा स्वागत गर्न एकीकृत समाजवादीका नेता तथा कार्यकर्ता र राजावादीहरू विराटनगर विमानस्थलमा पुगेका छन्। केही दिन अघि एमालेबाट कारवाहीमा परेका रावललाई स्वागत गर्न एकीकृत समाजवादीका नेता बसिम आलाम नेतृत्वको समूह विमानस्थल पुगेको हो। आलाम एकीकृत समाजवादीका केन्द्रीय सदस्य हुन्। रावललाई विमानस्थलमा स्वागत गर्न सतीश पोखरेलको समूह पनि विराटनगर पुगेको छ। उनी राजसंस्था फर्काउनुपर्छ भन्दै अभियान सञ्चालन गर्दै आएका छन्। उनी दुर्गा प्रसाईले नेतृत्व गरेको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानमा समेत आबद्ध छन्। उनी शिवसेना मोरङको अध्यक्ष समेत थिए। अहिले भने उनी शिवसेनामा आबद्ध छैनन्। विमानस्थलबाट रावल भरौल भेटरान गोल्ड फुटबल प्रतियोगिताको आयोजकको गाडी चढेर सुनसरी गएका छन्। सुनसरीमा भरौल भेटरान क्लबले आयोजना गर्ने अन्तर्राष्ट्रिय आमन्त्रण भरौल भेटरान गोल्ड कप फुटबल प्रतियोगिताको उद्घाटन गर्न रावल सुनसरी पुगेका हुन्। तर उनी उद्घाटनका लागि आए पनि प्रतियोगिता भने अन्तिम समयमा आएर सरेको छ। साँझ प्राविधिक कारण देखाउँदै प्रतियोगिताको उद्घाटन सरेको आयोजकले जनाएको थियो। क्लबका अध्यक्ष पूर्व राष्ट्रिय खेलाडी विमल कार्की हुन्। उनले खेल मैदानको व्यवस्थापनको काम नसकिएकाले उद्घाटन सरेको बताए। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानका अभियन्ता पोखरेलले नागरिक बचाउने अभियानमा भीम रावल पनि जोडिएकाले आफू भीम रावलसँग जोडिएको बताएका छन्।
नेकपा माओवादी केन्द्रको शनिबार बस्ने भनिएको स्थायी कमिटिको बैठक स्थगित भएको छ। दिउँसो 2 बजे बस्ने भनिएको बैठक अध्यक्ष प्रचण्ड सहित शीर्ष नेताहरूको कार्यव्यस्तताको कारणले स्थगित भएको केन्द्रीय कार्यालय सचिव डोरप्रसाद उपाध्यायले बताए। उनका अनुसार बैठक आइतबार बिहान 8 बजे पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बस्नेछ। माओवादीको केन्द्रीय कमिटिको बैठक दिउँसो 1 बजे स्मार्ट दरबार ब्याङ्क्वेट धुम्बाराहीमा हुँदैछ। आइतबार बिहान बस्ने बैठकले केन्द्रीय कमिटिको बैठकको एजेन्डा तय गर्नेछ। प्रचण्डले स्थायी कमिटिको बैठकमा आएको सुझावलाई समेटेर आइतबारको बैठकमा पार्टी रूपान्तरण र पुनर्निर्माणको संकल्प आजको आवश्यकता भन्ने शीर्षकमा प्रतिवेदन पेश गर्दैछन्। राष्ट्रिय स्वतन्त्र पार्टीले संविधान संशोधनबारे दलको धारणा तय गर्ने भएको छ। शनिबारबाट काठमाडौँमा सुरु भएको केन्द्रीय समितिको बैठकले संविधान संशोधनबारे दलको धारणा तय गर्ने भएको हो। बैठक शनिबारबाट सुरु भएको र आइतबारसम्म सञ्चालन हुने पार्टीका सांसद गणेश पराजुलीले बताए। उनका अनुसार बैठकमा राजनीतिक घटनाक्रम, समसामयिक विषयका बारेमा पनि छलफल हुनेछ। साथै पार्टी सभापति रवि लामिछानेमाथि राजनीतिक दलहरूबाट आक्रमण भएको, प्रतिशोध साधिएको बारेमा पनि छलफल हुने बताइएको छ। जनपक्षीय मुद्दालाई सशक्त रूपमा अघि बढाउने बारे पनि छलफल हुने बताए। संगठनको भावी रणनीति, संगठन सबलीकरणका बारेमा पनि छलफल हुने बताए। पराजुलीले भने पार्टीलाई विषम परिस्थितिमा अप्ठ्यारो अवस्था सिर्जना भइरहेको छ। पार्टी सभापतिमाथिको आक्रमण राजनीतिक प्रतिशोध साधिएको छ। जनताले राजनैतिक दललाई जिस्काइरहेका छन्। संविधान संशोधनका बारेमा पनि कसरी प्रस्तुत हुने भन्ने बारेमा छलफल हुनेछ। पार्टीको केन्द्रीय समितिको बैठक आइतबारसम्म चल्नेछ। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले बेलायतको संसद वेस्ट मिनिस्टरमा सम्बोधन गर्ने भएका छन्। उनले यही 13 जनवरी अर्थात् पुस 29 गते संसद भवनभित्र आयोजना गरिने एक विशेष कार्यक्रममा सम्बोधन गर्नेछन्। बेलायतको संसद भवनभित्र त्यसरी त्यहाँका मन्त्री र सांसदलाई सम्बोधन गर्ने अवसर पाउने कोइराला पहिलो नेपाली नेता हुन्। संसदको त्यो कार्यक्रममा बेलायतका एसिया मामिला हेर्ने विदेश राज्यमन्त्री, उद्योग व्यापार तथा वाणिज्य मन्त्रीका साथै बेलायती सांसदहरूको उपस्थिति रहनेछ। नेता कोइराला बेलायतको एसिया मामिला हेर्ने विदेश राज्यमन्त्री क्याथराइन वेस्ट र उद्योग व्यापार वाणिज्य मन्त्री ग्यारेथ थोमसको निमन्त्रणामा यही जनवरी 9 मा त्यसतर्फ जाँदैछन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपालको केन्द्रीय समितिको बैठक शनिबार पनि जारी छ। शुक्रबार सुरु भएको बैठकमा अध्यक्ष कमल थापाको राजनीतिक र महामन्त्री राजाराम बर्तौलाको सांगठनिक लगायतका प्रतिवेदनमाथि छलफल चलिरहेको छ। यी प्रतिवेदनमाथि शुक्रबार 23 जना केन्द्रीय सदस्यले धारणा राखेका थिए। शनिबार 35 जनाले धारणा राख्न नाम टिपाएका महामन्त्री बर्तौलाले जानकारी दिए। प्रतिवेदनमाथि केन्द्रीय सदस्यका धारणालाई संशोधन गर्दै अन्तिम रूप दिइनेछ। साथै भावी कार्यदिशा, स्थानीय तहको अधिवेशन, महाधिवेशन केन्द्रित अभियानबारे भावी योजना बनाउँदै बैठक शनिबार नै सकिने महामन्त्री बर्तौलाले जानकारी दिएका छन्। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले असहाय, विपन्न, कमजोर बेसहाराहरूका लागि न्याय टाढा भएको गुनासो आएको बताएका छन्। काठमाडौँमा आयोजित वरिष्ठ अधिवक्ताको प्रमाणपत्र वितरण तथा सम्मान कार्यक्रममा बोल्दै उनले असहाय, विपन्न, कमजोर बेसहाराहरूका लागि न्याय दूर भयो भन्ने व्याप्त गुनासो आएकाले गुनासाहरू मेट्न वरिष्ठ अधिवक्ताहरूले संकल्प गर्नुपर्ने बताए। उनले इच्छा र संकल्प लिएको खण्डमा असम्भव केही नरहेको बताए। उनले अधिवक्ताहरू पथ प्रदर्शक हुनुपर्ने र केही समय आफूले जानेका ज्ञान, क्षमता र समय असहाय, विपन्न र कमजोरका लागि छुट्याउन आग्रह गरे। उनले आम नागरिकबाट पाएको आशीर्वाद वरिष्ठ अधिवक्ताको उपाधिभन्दा ठूलो हुने बताए। प्रधान न्यायाधीश राउतले भने, तपाईहरू प्रबुद्ध त हुँदै हो, वकालत त वरिष्ठज्यूहरूले जिन्दगीभर गर्नुहोला नि, त्यो गर्न पाइन्छ, तर अलिअलि समय, अलिअलि ज्ञान, क्षमता असहाय, विपन्न र कमजोरका लागि छुट्याइदिनुहोस् न। म तपाईहरूलाई नम्रतापूर्वक अनुरोध गर्दछु। मैले यसै भनेको छैन, यसले मान्छेहरूबाट तपाईहरूले ब्लेसिङ पाउनुहुन्छ, त्यो भनेको त्यो तपाईहरूको उपाधिभन्दा ठूलो कुरा हो। त्यस्तो पवित्र कुरालाई यो एउटा अवसरको रूपमा उपयोग गर्नुपर्छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले 2035 भित्र 28,500 मेगावाट विद्युत उत्पादन गर्ने बताएका छन्। काठमाडौँमा आयोजित दाना खोला हाइड्रोपावर योजनाको वित्तीय व्यवस्थापन हस्ताक्षर समारोहलाई सम्बोधन गर्दै उनले सरकारले हालै मन्त्री परिषद बैठकबाट 10 वर्षमा 28,500 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य लिएको बताएका हुन्। उनले भने, 2035 भित्र ऊर्जा क्षेत्रलाई चलायमान बनाएर 28,500 पुर्याउने भनेका छौँ। अहिले हामीसँग जम्मा 3500को हाराहारीमा छ। अब 2500 मेगावाट विद्युत अबका 10 वर्षमा बनाउनु पर्नेछ। त्यसकारणले पनि हिजोभन्दा आज फरक छ। सरकारले निश्चित लक्ष्य र उद्देश्य लिएको छ। विद्युत उत्पादनका लागि पनि सबै इन्फ्रास्ट्रक्चर बनिसकेकाले धेरै समय नलाग्ने उनको दावी छ। उनले अहिलेको सरकार मजबुत सरकार भएकाले निजी क्षेत्रलाई ऊर्जा क्षेत्रमा लगानी गर्न उत्साहित बनाउने गरी काम गर्ने प्रतिबद्धता जनाएका छन्। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इप्पानका अध्यक्ष गणेश कार्कीले अबको आर्थिक क्रान्ति ऊर्जाबाट सुरु गर्नुपर्ने बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित दानाखोला हाइड्रोपावर योजनाको वित्तीय व्यवस्थापन हस्ताक्षर समारोहलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले अब ऊर्जाको क्षेत्रबाट नै देशलाई समृद्ध बनाउन सकिने उल्लेख गरे। उनले अबको सरकारको लक्ष्य 28,500 मेगावाट विद्युत उत्पादन गर्नेमा हुनुपर्ने बताए। उनले उत्पादनको लागि मुख्य चुनौती 67 खर्ब रुपियाँ जुटाउनु रहेको बताए। उनले सरकारले सहज नीति बनाउन नसके 28,500 मेगावाट विद्युत उत्पादन गर्न निजी क्षेत्र तयार रहेको बताएका छन्। उनले वन, भूमि लगायतका नीतिगत समस्याहरू सरकारले समाधान गर्नुपर्ने बताएका छन्। अब शक्तिशाली ऊर्जा मन्त्रालय बनाएर सम्पूर्ण कामहरू ऊर्जा मन्त्रालयबाट गर्ने व्यवस्था गर्न माग गरेका छन्। बाजुराबाट प्रतिनिधि सभामा निर्वाचित नेपाली कांग्रेसका नेता बद्री पाण्डे देशको 41औं संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रीका रूपमा जिम्मेवारी सम्हालिरहेका छन्। केपी शर्मा ओली सरकारमा मन्त्री सम्हाल्ने पाण्डे नयाँ अनुहार हुन्। राजनीतिमा निरन्तर संलग्न रहँदै आएको झण्डै 4 दशकपछि पाण्डे मन्त्री पदमा नियुक्त भएका हुन्। पाण्डेको सत्ता आरोहण अरू मन्त्रीको भन्दा केही विशेष छ। 2079 सालको निर्वाचनमा बाजुराबाट प्रत्यक्षमा निर्वाचित उनको निर्वाचन नतिजा नै सहज थिएन। चुनावमा धाँधली भएको आरोपसँगै सो क्षेत्र रणभूमि जस्तो मात्र देखिएन। मतगणनाको लफडाले 12 दिनपछि मात्रै नतिजा आउन सकेको थियो। यसरी धाँधलीकै बीचमा निर्वाचन जितेका मन्त्री पाण्डेले मन्त्री पद सम्हालेको 100 दिनमै आलोचनाको सामना गर्नु पर्यो। उल्लेख्य सकारात्मक कामका बावजुद पनि पर्यटन मन्त्री पाण्डेको कार्यकाल भने दोषमुक्त भने छैन। अझै पछिल्लो दिनमा त उनले यस्तो निर्णय गरे जसले उनलाई अलोकप्रिय मात्रै होइन, डबल स्ट्यान्डर्डको पहिचान समेत दियो। त्यो हो पशुपति गौशाला धर्मशालाको विषय। मन्त्री पाण्डेकै नेतृत्वमा बसेको पशुपति क्षेत्र विकास कोषको सञ्चालक परिषदबाट पशुपति गौशाला धर्मशाला सञ्चालन गर्न काठमाडौँ महानगरपालिकाले दिने निर्णय भएको थियो। तर यो निर्णयमा पर्यटन मन्त्री पाण्डे टिक्न सकेनन्। यतिसम्म कि पशुपति धर्मशाला खाली गर्ने निर्णयमा अघिल्लो दिन नै हस्ताक्षर गरेर प्रशासनलाई पत्र पठाएर उनले मन्त्रालयका कर्मचारीलाई यस्तो कार्य रोक्न निर्देशन दिने पत्र लेख्न लगाएका थिए। अदालत समेतको आदेशका कारण अहिले यो विवाद टरेको छ, तर विभागीय मन्त्रीको निर्णय जुन किसिमले अडिग हुनुपर्थ्यो त्यो चाहिँ देखिएन। पछिल्लो दिनमा त उनीमाथि बिकेको आरोप समेत लाग्यो। त्यसो त अघिल्ला पर्यटन मन्त्रीहरूको तुलनामा उनको प्रस्तुति सन्तोषजनक नै रहे पनि परिणाम सुखद देखिएको छैन। सुदन किराँती, प्रेम आले लगायतले गुमेको सरकारी जग्गा फिर्ता ल्याउने मामिलामा जुन साहस देखाएको थियो, यसमा पाण्डेको भूमिका प्रभावकारी देखिएको छैन। अघिल्लो सरकारले गरेका निर्णय कार्यान्वयन गर्न समेत कठिनाई भइरहेको बताइन्छ। पर्यटन मन्त्री पाण्डेले आफूलाई सस्तो लोकप्रियता कमाउन चाहने मन्त्री नभएको र परिणाम देखाउन चाहेको बताइरहे पनि हवाईजहाजको भाडा घटाउने विषय होस् वा भैरवामा न्यारो बढी उडाउने विषयमा होस्, आधिकारिक निर्णय हुनु अघि नै प्रसार गरेकाले पर्यटन क्षेत्रका व्यक्तिहरूले राम्रो मानेनन्। यसैबीच बढेको हवाई भाडा दर मिडिल रेन्जमा राख्ने निर्णय गराउन मन्त्री पाण्डे सफल देखिए। भलै यसको कार्यान्वयन भयो कि भएन भन्ने सम्बन्धमा प्रश्न छँदैछ। हवाई सञ्चालकहरूलाई कन्भिन्स गराएर निर्णय गराउन सक्नुलाई उनको एउटा सफलता मानिएको छ। यसैगरी यो वर्ष सरकारले 16 लाख पर्यटक ल्याउने लक्ष्य राखेको थियो, जुन पूरा हुन सकेन। यद्यपि पर्यटक भित्राउने विषय बाढी पहिरोका कारण प्रभावित हुँदा पनि मन्त्री पाण्डेले नै दोषी हुन् भन्ने भाष्य सिर्जना गरियो। त्यसो त यो अवधिमा उनले धेरै राम्रो काम पनि गरे, तर प्रतिफल दिने गरी भने उनले काम गर्न सकेका छैनन्। पर्यटन सम्बन्धी नीति र ऐन बनाउने प्रक्रियामा उनको सक्रियता तारिफ योग्य रहे पनि अन्य मन्त्री जस्तै उनको अधिकांश समय उद्घाटन र भाषणमै बितिरहेको छ। विश्व जलवायु सम्मेलन कोप 29 उपलब्धिमूलक हुन नसकेको भन्दै प्रतिनिधि सभाका सांसदहरूले रोष व्यक्त गरेका छन्। प्रतिनिधि सभाको कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिले कोप 29 को समीक्षा गर्न आयोजना गरेको छलफलमा सांसदहरूले वन मन्त्रालयका कर्मचारीहरूमाथि रोष प्रकट गरेका छन्। वन मन्त्रालयका कर्मचारीहरूको कारणले कोप 29 भद्रगोल भएको टिप्पणी गरेका छन्। सार्वभौम संसदका सदस्यको भूमिकालाई नजरअन्दाज गरेको आरोप उनीहरूको छ। समितिको बैठकमा बोल्दै नेपाली कांग्रेसका सांसद वीरबहादुर बलायरले कोप 29 जस्तो बिजोगको सहभागिता पहिला कहिल्यै नभएको टिप्पणी गरे। राष्ट्रलाई विश्वसामु प्रतिनिधित्व गर्न राजनैतिक नेतृत्व नै आवश्यक रहेको बताए। कोप 29मा संसदीय समितिको प्रतिनिधित्व नगर्दा अपेक्षाकृत प्रतिफल हासिल हुन नसकेको तर्क उनको छ। उनले वन मन्त्रालयका कर्मचारीहरूले सांसदहरूलाई केही नजान्ने, ज्ञान नभएको गोज्याङ्ग्रे जस्तो ठान्ने गरेको आरोप लगाए। कोप सम्मेलनमा राजनैतिक नेतृत्वले खेल्न सक्ने भूमिकालाई समेत वन मन्त्रालयले ओझेलमा पारेको बताए। जलवायु सम्मेलन जस्ता सम्मेलनहरू निजी मामिला जस्तो व्यवहार हुन थालेको भन्दै आक्रोश पनि उनले व्यक्त गरेका छन्। 16 वर्षअघि भोजपुरमा हत्या गरी फरार भएका प्रतिवादीलाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीले भोजपुर नगरपालिका 1 डाँडा बोखिम बस्ने 56 वर्षीय इच्छा बहादुर राईलाई सोमबार पक्राउ गरेको हो। लेनदेनका कारण राईले सोही ठाउँ बस्ने 39 वर्षीय झकेन्द्र बहादुर विष्टलाई 2061 वैशाख 1 गते खुकुरी प्रहार गरी हत्या गरेर फरार भएका थिए। साथै राईले तत्काल झकेन्द्रको ज्यान बचाउन खोज्ने तथा झगडा छुट्याउने सोही ठाउँ बस्ने अमर बहादुर राईलाई समेत खुकुरी प्रहार गरी घाइते बनाएका थिए। वारदात पश्चात फरार रहेका इच्छाको खोजी गर्ने क्रममा जिल्ला प्रहरी कार्यालय भोजपुरबाट खटिएको टोलीले उनकै घरमा लुकीछिपी बसिरहेको अवस्थामा फेला पारी पक्राउ गरेको हो। प्रहरीले उनलाई पक्राउ गरी थप अनुसन्धान गरिरहेको छ। अब अन्तर्राष्ट्रिय खबर। टर्कीको मुद्रास्फीति दर डिसेम्बरमा लगातार सातौं महिनामा घटेको आधिकारिक तथ्याङ्कले देखाएको छ। डिसेम्बरमा उपभोक्ता मूल्यहरू वार्षिक रूपमा 44.3% बढेको छ। नोभेम्बरमा 47.1% घटेको टर्किस तथ्याङ्कीय संस्थानले जनाएको छ। 18 महिना अघि सुरु गरिएको मुद्रास्फीति विरोधी कार्यक्रमको परिणामस्वरूप टर्कीको वार्षिक मुद्रास्फीति दर मे महिनामा 75.4%बाट झरेको छ। मुद्रास्फीतिमा अपेक्षित भन्दा तीव्र गिरावटले केन्द्रीय बैंकको लागि थप ब्याज दर कटौती हुन सक्ने बताइएको छ। डिसेम्बरमा बैंकले आफ्नो नीति दरलाई अपेक्षित भन्दा बढी 250 आधार बिन्दुले घटाएको छ। यसको ऋण दर 47.5%मा ल्याएको छ। गाजामा शुक्रबार रातभर इजरायली हवाई आक्रमणबाट 33 प्यालेस्टाइनीको मृत्यु भएको गाजामा प्यालेस्टाइनी नागरिक रक्षाका प्रवक्ता महमुद बसालले बताएका छन्। मध्य गाजामा मागाजी शरणार्थी शिविरको एक घरमा इजरायली बमबारीमा 9 प्यालेस्टाइनीको मृत्यु भएको छ भने अन्य 10 जना घाइते भएका छन्। बसाल स्थित नुसिरात शरणार्थी शिविरमा रहेको दुई घर र एउटा अपार्टमेन्टमा इजरायली बमबारीबाट 11 जनाको मृत्यु भएको छ भने 20 जना घाइते भएका छन्। इजरायली हवाई आक्रमणमा मध्य गाजाको देइर अल बालाह र अल जावेदा सहरहरूमा तीनवटा घरहरूमा एक पत्रकार सहित 8 प्यालेस्टाइनीको मृत्यु भएको छ। इजरायलले अक्टोबर 7, 2023मा दक्षिणी इजरायली सीमाना मार्फत हमासको आक्रमणको बदला लिन गाजापट्टीमा हमास विरुद्ध ठूलो मात्रामा आक्रमण गरिरहेको छ, जसमा करिब 1200 मानिस मारिएका थिए, 250 जनालाई बन्धक बनाएका थिए। गाजामा जारी इजरायली आक्रमणबाट प्यालेस्टाइनीको मृत्यु हुने संख्या बढेर 45,658 पुगेको छ। घाइतेहरूको संख्या 1,08,583 पुगेको छ। अमेरिकी प्रतिनिधि सभाको सभामुखमा रिपब्लिकन पार्टीका माइक जोन्सन निर्वाचित भएका छन्। 3 हप्ता अघि सभामुख केभिन म्याकार्थीलाई रिपब्लिकन पार्टीकै सांसदहरूको विद्रोहपछि सभामुख पदबाट हटाएसँगै नयाँ सभामुख को बन्ने भन्नेमा अन्यल देखिएको थियो। गाजा द्वन्द्व, युक्रेन युद्ध र दक्षिणी सीमामा पर्खाल निर्माण जस्ता महत्वपूर्ण मुद्दाका लागि 100 अर्ब डलरभन्दा बढीको सहायता अनुमोदन गर्न सभामुखको अभावमा हाउसको बैठक समेत बस्न सकेको छैन। अमेरिकी तल्लो संसदमा रिपब्लिकन पार्टीको झिनो बहुमत छ। हाउसमा रिपब्लिकनको 221 मत छ भने डेमोक्रेटिक पार्टीको 212 छ। अमेरिकी संसदमा सभामुख चयनका लागि 217 मतको आवश्यकता पर्दछ। तर मतदानमा जोन्सनले 220 मत पाएका थिए भने विपक्षमा 209 मत परेको थियो। जोन्सनमाथि सन् 2020को राष्ट्रपतीय निर्वाचनको मत परिणाम स्वीकारयोग्य नभएको भन्दै कानूनी लडाईँको नेतृत्व गरेको आरोप लाग्दै आएको छ, जुन चुनावमा डोनाल्ड ट्रम्प वर्तमान राष्ट्रपति जो बाइडेनसँग पराजित भएका थिए। अन्तमा खेलखबर। एन्फा महिला फुटबल लिग अन्तर्गत अन्तिम चरणको खेलमा सशस्त्र प्रहरी बलको एपीएफ फुटबल क्लबले बागमती युथ क्लबलाई हराएको छ। एन्फा कम्प्लेक्स सातो बाटोमा शनिबार भएको खेलमा एपीएफले बागमतीलाई 5-1 को गोल अन्तरले हरायो। अखिल नेपाल फुटबल संघ एन्फाको आयोजनामा भएको एन्फा महिला लिगको पहिलो चरणपछि 5वटा टोली सुपर फाइभमा पुगेका छन्। एन्फा महिला लिगमा 10वटा टोली सहभागी थिए। अन्तिम चरण आउँदो माघ 16 गतेसम्म चल्नेछ। दोस्रो चरणको सुपर फाइभमा पुलिस र वालिङसहित त्रिभुवन आर्मी, बागमती युथ क्लब र सशस्त्र प्रहरी बलको एपीएफ क्लब पुगेका छन्। अस्ट्रेलियासँगको पाँचौं तथा टेस्टको दोस्रो पारीमा पनि भारतले खराब ब्याटिङ गरेको छ। सिडनीमा पहिलो पारीमा जम्मा 4 रनको अग्रता बनाएको भारतले दोस्रो पारीमा 141 रन बनाउँदा 6 विकेट गुमाइसकेको छ। भारतका ऋषभ पन्तले आक्रामक ब्याटिङ गर्दै 33 बलमा 61 रन बनाए। यशस्वी जयसवालले 22, केएल राहुल र शुभमन गिलले समान 13, विराट कोहलीले 6 र नीतिश कुमार रेड्डीले 4 रन बनाएर आउट भए। अस्ट्रेलियाका स्कट बोलानले 4 विकेट लिएका छन्। तेस्रो दिनको खेल सकिँदा भारतले 145 रनको अग्रता बनाएको छ। र नेपाल क्रिकेट संघ क्यानको आयोजनामा आइतबार पुस 21देखि मध्य प्रदेशको जनकपुर र वीरगञ्जमा जय ट्रफी मेन्स एलिट कप 2081 सुरु हुँदैछ। दुई दिवसीय फर्म्याटमा हुने यस प्रतियोगितामा गत वर्ष भएको प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगितामा शीर्ष 4मा रहेका टोलीहरूले प्रतिस्पर्धा गर्नेछन्, जसमा च्याम्पियन नेपाल पुलिस क्लब सहित उपविजेता त्रिभुवन आर्मी क्लब अनि दुई प्रदेशको टोली र बागमती र मधेस छन्। राष्ट्रिय टिमका कप्तान रोहित पौडेलको कप्तानीमा रहेको एपीएफ भने शीर्ष 4मा नपर्दा जय ट्रफी खेल्न नपाउने भएको छ, जसले गर्दा रोहित सहित आसिफ शेख, लोकेश बम, सन्दीप जोरा जस्ता खेलाडी जय ट्रफीमा देखिने छैनन्। यसैगरी आईएल टी20 क्रिकेट खेल्न गएकोले नेपाल पुलिसका कप्तान दिपेन्द्र सिंह ऐरीले पनि जय ट्रफी गुमाउनेछन्। दिपेन्द्र नहुँदा आरिफ शेखले पुलिसको कप्तानी गर्नेछन्। चोटका कारण मधेसका दुई प्रमुख खेलाडी अनिल कुमार शाह र पवन सर्राफ पनि जय ट्रफीमा देखिने छैनन्। प्रधानमन्त्री कपमा मधेसका शीर्ष 4मा पुर्याउन अनिल र पवनले महत्वपूर्ण भूमिका खेलेका थिए। मधेसले हरिशंकर शाहको कप्तानीमा जय ट्रफी खेल्नेछ। यस्तै आर्मीको कप्तानीमा विनोद भण्डारी र बागमतीको कप्तानी सन्दीप लामिछानेले गर्नेछन्। चार टोलीहरूमा Nepal police club, Tribhuvan army club, Bagmati Pradesh र मधेस प्रदेश रहेका छन्। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान 5 बजे लिएर हामी फेरि उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।